ओप्पो A12 आउँछ होला हेर्नु त।
ओप्पो A12 password?
1देखि 8सम्म। यस्तो फुडमान्डु ला पिनामा ठोकियो, सरी है। त्यस्तै छ अब भिडभाडमा छोइ पासो लागिहाल्छ, छोइ छोइ खाइ भइहाल्छ। ऊ मेरो पनि त छोइहाल्यो। ओ फुडमान्डु फुडमान्डु हो, मेरै अनुहार आउँछ त हौ।
नेट छ? सोध्छु है। ए
ओहो, म फोन गर्छु फोन।
गर्नु त त्यसो भए।
कतिवटा लिएको? सकिने बेला भएन?
होइन, भर्खरै आएको यार। दिनभर मलाई कहाँ कहाँ चलाइदिएर आज लास्ट डेलिभरी गर्नु आँटेको।
हो ल ल
त्यहाँ त केही देख्दैन।
पिकअप नि गऱ्यो, पिकअप गरेर अफिसमा आयो, पिकअपको सामान फेरि मलाई डेलिभरी गर्न चारवटा पठाइदियो। म यता मैती देवीतिर लग्यो, त्यहाँबाट फेरि सिधै डाइरेक्ट तिनकुने मेन हेड अफिसबाट सामान ल्याइदिनु पर्ने अरे। जाँदा त 49 केजी सामान यार, रेडी काप्न सक्छ भने यार।
हेलो।
अङ्कल देखिसकेँ, यता छु म।
A few moments later.
हजुर हो,
कति हो?
1550। ल पुरानिका, पूर्णिका लेखेको होला नाम, पुरानिका लेखिएछ। अब हामी सिधै जान्छौँ मिरोर। तल झरेर कल गरिहाल्छु। 5 खै को हो यो चाहिँ, फेरि छिटो झर्नु नि यार। अब फेरि तल पुगेर आउनुपर्ने भयो। हजुर हजुर भन्नु न। उषा चौधरी कुन ठाउँको हो? चाबेल। ए अहिले 5 बजीतिर आइपुग्छु म्याम, म अहिले कल गर्छु हजुरलाई आइपुगेर। हजुर हजुर, भोलि पनि 12:30 1 बजीतिर हुन्छ? 12:30 1 बजीतिर। आज चाहिँ कति बजीसम्म बस्नुहुन्छ र? आज चाहिँ कति बजीसम्म बस्नुहुन्छ र? 1:30? 1:30 त नि अहिले 3-4 बज्न लाग्यो त अनि।
के बुझ्नु होइन, थाहा नै थिएन होइन कि तपाईँको।
त्यही त, अब आफूले नमगाएपछि थाहै हुँदैन क्या।
अनि बोलेर अनि तिमीले मात्र फोन गर्दैन रहेछ नि त, अरू पनि राइडर।
अँ त्यही त, दिनले फोन गर्छ क्या।
अनि त्यो हुरुक्कै हुँदो रहेछ कि। अनि अर्को सामान पनि मैले एकतिरबाट मगाएको छु कि, अनि अघि मैले लिन्न सामान भन्यो कि, बुझ्यो, 600 कति होला।
635। यो फेरि हामीलाई नि प्याकिङ आउँछ, के हो के हो थाहै हुँदैन हामीलाई पनि।
अनि म त
ए नाम लेखेको भए थाहा हुन्छ, नभए थाहै हुँदैन।
अनि हुरुक्कै भएर अनि त्यो अर्को प्रोडक्टको त साहुलले फोन गरेर, दाइ मेरो नाम यो हो, मेरो घर यहाँ हो। अनि
तपाईँको फेरि यो कुरियरमा अब राइडरै राइडर।
600 कति रे?
635 रुपियाँ छ। हजुर हजुर, फेरि तल दिव्य पुगेर आउनुपर्ने भएको छ स्थिति।
ठ्याक्कै छ बाबु।
ए हुन्छ, हस् हस्, ल राखिदिनु न।
ल यो तिमीलाई अबदेखि दाइले सिधै कालो गेट भयो भने तिम्रोमा भन्यो भने ठ्याक्कै थाहा पाउनु।
ए हुन्छ सर, हस् धन्यवाद। होइन अब मैले पाएँ भने त थाहा हुन्छ, अब अरू पनि पर्न सक्छ नि। तपाईँलाई फोन त तपाईँलाई आइ नै हाल्छ।
पऱ्यो भने बाबु है, यता गोडेसी यता ऊ रहेछ।
अँ पऱ्यो भने ल ल
ल बाबु धन्यवाद।
ल, हस् हस्। यस्तो फुडमान्डु ला पिनामा ठोकियो, सरी है। त्यस्तै छ अब भिडभाडमा छोइ पासो लागिहाल्छ, छोइ छोइ खाइ भइहाल्छ। ऊ मेरो पनि त छोइहाल्यो। ओ फुडमान्डु फुडमान्डु हो, ड्राइभिङमा ध्यान दिउँ यस्तो बेलामा चाहिँ है। अरू भनेको त्यस्तै कति फोन आएको होला यार। फुडमान्डु। हेलो हजुर, ए नम्बर पठाइदिनु भएको छ? हुन्छ हुन्छ म्याम, म उहाँ पुगेपछि उतै फोन गर्छु उहाँलाई। ल ल ल हस् म्याम, हस् हस्। मेसेज आयो म्याम, म यहाँ पख्नु है त, कसको चाहिँ आयो भन्ने कुरा हो कि। हजुर हजुर, आएको रहेछ, तपाईँकै आएको रहेछ। ल हस्
भन्नुहोस्, धन्यवाद।
ल हस् हस्।
कति भएको थियो?
700 छ,
कति?
700।
700। Okay, thank you.
ल हस्। अलि यता आइदिनु गाडी
कति छिटो सकेको त ब्यालेन्स पनि खै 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 के गर्ने त? 15 रुपियाँ सकियो, 20 रुपियाँ सक्यो। अनलाइनै गर्नुपर्ने रहेछ।
गएन,
घुमे घुमे भयो कि नेटै चलेन मेरो, ब्यालेन्स नै सक्नु लागिसक्यो होला।
पैसै त सिद्धियो होला नि, पैसै सिद्धियो कि?
हजुर, भर्खर लोन लिएर त आएको थिएँ।
नभए म यहाँ मेरो दिन्थेँ नि त, हटस्पट दिन्थेँ नि त, हजुरले तानिहाल्नु भयो, तानिहाल्नु भएछ तपाईँले।
हटस्पट छ हजुरको? मैले माथिबाट तानेर लिएर आएको थिएँ कि छ कि छैन। हटस्पट दिनु त एकचोटि।
अब
सक्यो पैसा त मेरो त।
नाम हेर्नु, ओप्पो A12। एकचोटि सामान दिनु त, फेरि स्क्यान गर्नु पऱ्यो।
के नाम छ?
ओप्पो A12 आउँछ होला हेर्नु त,
ओप्पो A12। Password
1 देखि 8सम्म।
हेर्नु त भयो है।
भयो भयो ल।
हस्, thank you.
बाइकहरू त आउजाउ गरिरहेछ, बाटो त खुलेकै होला, जाउँ कस्तो छ होइन, एडभेन्चर हानिदिउँ न हामी पनि, कस्तो रहेछ भनेर घुम्न। हजुरको म्याम यो गणेश थानमा लोकेसन कता पर्छ म्याम? म गणेश थान गेटतिरै हो म्याम।
अगाडि हो कि पछाडि हो यो वान वे साइड चाबेल चोक निस्किने साइडमा? अगाडि हो यो, हो यतै छु म। ए हुन्छ, म ठ्याक्कै गेटैमा छु ल। फेरि चराले हग्छ यार। होइन म जाने कता चाहिँ हो, यसो घुमेर बस्नु पऱ्यो। पेट्रोल सिद्धिसक्यो यार मेरो यार, पैसा पनि हालिदिँदैन यार अफिसले यार। कति होल्ड गरेको होला, किन होल्ड गरे होला? ठ्याक्क यहाँ चाहिँ बस्दा हुन्छ होइन। पैसा कहाँ आउँछ, पैसा कहाँ आउँछ यार।
मलाई सेवा दिनु त, यो क्यास भएन, के अरे 520 रुपियाँ ल।
पुरै पुग्दैन, पुरै सजिलो हुन्थ्यो।
छैन के, त्यही भएर यसमा नि पुगेन, यसमा नि पुगेन के, लिमिट लागेको अर्कोमा।
2000 कति छ 20मा क्यास कति छ? 1500 भयो। आइसक्यो आइसक्यो
ल हेर्नु ल, आयो ल।
आइसक्यो। हो यो के हो नि, अस्ति त अर्कै आएको थियो यार। अब यार तनाव पऱ्यो, तनाव पऱ्यो यार, पैसा सैसा पनि छैन, आँटी गरिदियो फेरि यार। ल हस्,
1100 अल यहाँ क्यास दिन्छु, 650।
पुरै पुग्दैन म्याम, अलिक अप्ठ्यारो हुन्छ क्या फेरि हिसाब बुझाउनलाई।
पुरै
पुग्छ भने गरिदिनु, छैन भने त यस्तै भयो नि, गर्नै पऱ्यो।
अलिकति त्यही भएर यस्तै गरिदिनु न। 11 यता क्यास, 650 अनलाइन,
6 7 8 9 10
11 अनलाइन, 650 क्या ए 650 अनलाइन हालिदिन्छु।
650।
होइन, म त तिर त्यो घरको एउटा त्यो लाइट पनि अर्डर गरेर रहेछ, म त तपाईँ आउनुभयो होला भनेर 1750 मैले रेडी गरिसकेको थिएँ क्या, अर्कै त्यो लाइटवाला।
होइन भन्न त मैले अघि फोनमा पनि भनेको थिएँ यतिको सामान आएको छ भनेर।
होइन, बिहान फेरि अर्कोवाला नै आएर रहेछ क्या।
ठिकै छ, हालिदिनु, अब म्यानेज गरौँला, केही छैन। यही खाएस्
क्यास त भ्याउला हुन्छ क्या, अनि त्यही भएर।
हुन्छ हुन्छ भयो ल हस्।
Thank you.
के गर्ने त अब, टेन्सन दिइहाल्यो फर्स्ट सुरुमै होइन। के गरिरहेछ यार, आउँदैन त हौ। हजुर हो,
क्युआर दिनु न, हटस्पट नै दिनु न।
हस् पर्ने मेरो त नाम युज गर्नुपर्छ,
क्युआर छैन?
क्युआर आउँदैन नि, यो पुरानो मोडल भयो।
के हो नाम?
ओप्पो A12 आउँछ हेर्नु, एकचोटि सामान पनि लिनु त फेरि स्क्यान गर्नु पऱ्यो। अब ओप्पो A12 आउँछ हेर्नु, ऊ तल 1 देखि 8सम्म पासपोर्ट
कति बाँकी थियो?
1700 स्क्यान गर्नु आउँछ।
हुन त होस्टेलकै रहेछ, कता चटपटे खान गएको थियो क्या तलतिर, उताबाट आएको थिएँ। कालो कुकुरले सात्तो खाइदिएछ केटीको यार। यो कालो कुकुर कसको हो? यो पालुवा त पालुवै हो, कसले छाडा छोडेछ? यो छाडा कुकुर त होइन, झम्टिएछ क्या उयो क्या, उयो यहीँको हो क्या, यहीँको रहेछ, झम्टियो क्या हो। कस्तो कालिएको थियो यार, त्यो के मुडमा आइरहेको थियो होला। अब यी किधर से यार, रिलायन्स अगाडि भन तो 4:40 भइसक्यो, गइसक्यो होला तिनीहरू यार, 4 बजी जान्छन्। कता हुनुहुन्छ तपाईँ? म रिलायन्स अगाडि आइपुगेँ। अँ रिलायन्सको गेटैमा छु ठ्याक्कै। अँ गेटैमा छु। कता हुनुहुन्छ तपाईँ? बाहिर? अँ यता ठुलो गेटमा हो। अँ तपाईँ यता बाहिर रोडतिर हो, सरस्वती नगरकै लाइनको रोडमा हो? रोड छेउतिरै छु, रातो ब्याग बोकिरहेको छु, देख्नुभयो होला, हेर्नु त कता हो? माथि सिद्धार्थ ब्याङ्क साइडतिर हो क्या? अब फेरि त्यहीँ जानुपर्छ र यार यो मान्छेहरूलाई चाहिँ। अब 20 रुपियाँ, 20 रुपियाँ, 20 रुपियाँ, अब 620 छ।
हजुर 20।
1 2 3 4 1000 600। भन्नलाई 20 रुपियाँ पनि छोडेन भन्ला होइन, के गर्नु बाध्य छौँ, बुझिदिनु होला होइन, के भन्ने अब। हामीलाई छोड्दैनन्, हामीलाई छोडे त हामी पनि छोडिदिन्थ्यौँ नि। भयो ल, किन स्क्रिनसट गरिराख्नु पऱ्यो होला, पर्दैन कि, चाहिने बेला फोन चाहिँ उठाउनु पऱ्यो, अपडेट चाहिँ दिनु पऱ्यो, बास। स्क्रिनसट पर्दैन, स्क्रिनसट के गर्नु हामीलाई। यस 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 यस। हजुर कल गर्दै हुनुहुन्थ्यो, फर्किन लाग्नु भयो? कालो पुलमा चाहिँ अनि फेरि 5 बजे आइपुग्दिनँ म। कालो पुलमा चाहिँ म फेरि 5 बजे आइपुग्दिनँ, 5 बजे पछि नै हुन्छ। त्यही त 5 बजे आइपुग्दिनँ, 5 बजे पछि नै हुन्छ भनेको क्या। तपाईँ निस्किनु लाग्नुभयो भने चाहिँ कल गर्नु न मलाई। ल ल हस्। त्यही त, म आइपुग्नुभन्दा अगाडि निस्किन लाग्नुभयो भने चाहिँ कल गर्नु न एकचोटि भनेको। ल ल ल, कुरो बुझ्नु यसरी, मैले भन्न खोजेको के हो त्यो बुझ्नु पऱ्यो नि पहिला। म आइपुग्नुभन्दा अगाडि निस्किन लाग्नुभयो भने चाहिँ फोन गर्नु के, किन म नजिकै पुगेको हुनसक्छु। अब मैले यहाँ दिएँ, अब पालो उसैको हुनसक्छ, ऊ फ्याट्ट निस्किदिएला होइन, अनि म पुग्दाखेरि ला म त निस्किसकेँ भनिदियो भने अर्को तनाव, अथवा उता पुगेर म त यता आइपुगिसकेँ ल आउनु भन्यो भने अर्को तनाव, फेरि म त्यहाँ पुगिसकेको हुन्छु नि होइन।
ल अनि यो पनि फेरि यताबाट निस्किन्छ, उता जान्छ यार। के हो, कसरी घुमाउँ अब? बाइकमा नि ब्याक गियर नहाली नहुने भयो यार, ब्यागै सार्न गाह्रो। ए कति हिँड्या हो माको यार, घुमाउनु पऱ्यो भनेको कति द्वार द्वार गर्छ यार। तपाईँ हो
ए मै त होला नि, तपाईँ होला म
पक्ने? छोड्नु त एकचोटि छोड्नु त, सामान हेरौँ, नाम सोध्छु थाहा भइहाल्छ नि।
सृजला हो।
जालपा प्रधान हो,
के जालपा प्रधान होइन नि नाम त, यो फेरि जालपा प्रधान किन आयो त? लौ नम्बर चाहिँ यही हो।
नम्बर चाहिँ हेर्नु त। ए त्यो नाम त्यो मिस्टेक भएको हुनसक्छ,
अँ होइन, यो मेरो बहिनीको नाम हो कि, ऊ त युएसमा छ, नम्बर चाहिँ मेरै हो।
त्यो उहाँको आइडीबाट मगाएको होला नि त।
होइन होइन, मैले मेरै आइडीबाट मगाएको।
खै त्यसो भए त के जान्नु भने
है, त्यसको पेमेन्ट त भइसक्यो नि।
पेमेन्ट भएको छैन नि, यहाँ त देखाएको छैन।
हजुर।
गरिसक्यो हो र? यहाँ त देखाएको छैन, गरिसक्यो हो र पेमेन्ट?
अँ मैले त्यो बहिनीलाई डाइरेक्ट पठाइदिनु, चिनेकै बहिनीबाट मगाएको हो मैले।
यहाँ 2400 देखाइरहेको छ क्या, फोन गर्नुपर्छ त्यसो भए।
ए
ओहो म फोन गर्छु पक्नु ल।
गर्नु त ल त्यसो भए।
कतिवटा लिएको? सकिने बेला भएन?
होइन भर्खरै आएको यार, दिनभर मलाई कहाँ कहाँ डलाइदिएर आज लास्ट डेलिभरी गरिदिनु आँटेको।
ए ल ल
तिनकुनेमा 24 किलो।
हेलो म्याम, हजुरले एउटा सामान पठाउनु भएको थियो नि, यो जालपा के पो छ, जालपा प्रधानको,
जालपा प्रधान लेखाएर रहेछ।
जालपा प्रधानलाई सामान पठाउनु भएको रहेछ नि यता कहाँ पो थियो लोकेसन, गौरीघाट। उहाँको त पेमेन्ट उतैबाट आएको छ भन्दै हुनुहुन्थ्यो, यहाँ सिओडी 2400 नै देखाइरहेको छ म्याम, के हो खोइ मलाई थाहा छैन, एकचोटि उहाँसँग कुरा गर्नु न है।
अँ कुरा गरौँ। हेलो बहिनी, म तिमीले पठाएको क्युआर उहाँहरूकै हो?
कति राउन्ड भयो?
हजुर
कति राउन्ड भयो?
कहाँ यार, म त अघि नै अफिसबाट चेकआउट गरेर गइदिन आँटेको हो नि, रिस उठेर।
अनि चेकआउट गरेर आएको हो, डेलिभरी गर्ने?
होइन नि यस्तो गर्दैन, आउन साथ होइन पिकअप पठाइदियो होइन, पिकअप नि गऱ्यो, पिकअप गरेर अफिसमा आयो, पिकअपको सामान फेरि मलाई डेलिभरी गर्न चारवटा पठाइदियो।
अँ
म यता मैती देवीतिर लग्यो, त्यहाँबाट फेरि सिधै डाइरेक्ट तिनकुने मेन हेड अफिसबाट सामान ल्याइदिनु पर्ने अरे। जाँदा त 49 केजी सामान यार रेडी, काप्न सक्छ भने यार।
49 केजी।
एउटा 24 केजीको, एउटा के अरे 23 केजीको के पुरै रेडी गरेर राखेर चाहिँ 47 48 केजीको।
त्यस्तै त भ्यानमा पठाउने हो नि यार।
अनि कसले सक्छ भने यार। अनि एउटा बकस गयो, मैले त अफिसमा भन्दै यार मान्छेले मर्ने गरी काम गर्छ भने यार, यो क्याजुअल त म जिन्दै गर्दिनँ, अब छाडिदिने भनेर अफर राखिसक्यो, केही फाइदै छैन क्या क्याजुअलसँग।
अँ गऱ्यो भने फ्रिल्यान्सर ठिक छ, नत्र क्याजुअल ठिक छैन क्या, त्यही भएर त म आएको।
फ्रिलान्सरमा कोटै खाली छैन छैन, त्यही त।
कोटा त खाली छैन अहिले, भएको त मर्नु भइरहेको यहाँ।
अनि
मैले त यो 25वटा सामान लिएर आएको नि।
होइन त, कसरी जालुको आयो त नाम?
त्यसले अर्डर गरेको होला नि त।
के कुरा भयो?
होइन, मैले अर्डर गरेँ हो कि मैले।
कुरा के भयो? पेमेन्ट भइसक्यो हो?
होइन होइन, म तपाईँलाई नै दिनु रे।
ए त्यही त, यहाँ अपडेट छैन क्या, त्यही भएर,
खोइ अब क्युआर दिनु न त, मसँग क्यास छैन।
नत्र यस्तो हुन्छ।
होइन, यहाँ टिप्दैन नि। उसले अस्ति मलाई क्युआर पठाएको थियो, तर मैले चाहिँ सामान पाएपछि मात्रै पेमेन्ट गरौँ भनेर सोचेको, अब त यतै दिँदा हुन्छ भन्यो उसले।
ए अँ हामीलाई केही इन्फर्म पनि छैन क्या फेरि।
मैले मगाएको हो कि, त्यही त अचम्म लाग्यो।
कि तेरो नाममा भइदिए भए सिमिलर सिमिलर कहाँबाट जालुको नाम
गौरीघाट चाहिँ लोकेसन के हो तपाईँको?
गौरीघाटमै छु।
होइन यतै पनि बसिराख्नु भएको रहेछ क्या, लोकेसन फेरि उताको रहेछ।
ए म ठ्याक्क बाहिर आउनुपर्ने काम परेर के
त्यो वाइफाई भएन?
नेट स्लो भयो गयो भने त देखाउँछ।
अँ देखाउँछ, भयो भयो। यो अटोमेटिकली चाहिँ कसरी चाहिँ यो एक्सिलेटर दबिने हुन्छ भएको छ क्या मेरो यो ह्यान्डल मोड्दाखेरि अटोमेटिकली दबिन्छ गर। यसलाई म नदेखाइ भएन यार वास्तवमा त।
5 minutes later.
कति हो पेमेन्ट गर्नु?
750 बाँकी छ, 750 छ।
हजुर हेर्नुहोस् त।
भयो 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 ल।
हस्, thank you.
अब यो मोरो छ कि छैन? घट्टे ठुलोको लक्ष्मी सनराइज ब्याङ्क।